अहिलेको भनेको सर्वप्रथम त नमस्कार, म रविन्द्र लाछिमस्यु, नेकपा एमालेबाट मेयर यानि कि नगर प्रमुखको उम्मेदवार।
हजुर
अब यहाँको प्रतिस्पर्धाको विषय भन्दा सर्वप्रथम त म आफै युवा, भर्खर 37 वर्ष भएँ र अहिले भक्तपुर नगरभरि दसैँ वडामा युवाहरूको पूर्ण साथ र समर्थन छ।
हजुर।
त्यसमाथि जुन महिलाहरूको लागि भनेर लोकप्रिय योजनाहरू मैले आफ्नो प्रतिज्ञा पत्रमा राखेको हुनाले महिलाहरूको भोट पनि अवश्य मलाई नै आउँछ भन्ने आशा छ। त्यसले गर्दा चाहिँ मेरो जित्ने आधार भनेको महिलाहरूको भोट र युवा जो परिवर्तन चाहने युवाहरूको भोटले गर्दा चाहिँ म योपालि जित्छु भन्ने चाहिँ म निर्धक्क छु। अब यहाँ उनीहरूले कुरा गर्दाखेरि वर्ग सङ्घर्षको कुरा गर्छन्। वर्ग सङ्घर्षको कुरा गरेर 40 वर्ष भइसक्यो यहाँको जनतालाई मूर्ख बनाइराखेको। अहिले भक्तपुरमा जस्तो यो नेपाल मजदुर किसान पार्टीमा जस्तो वर्गको ठुलो खाल्डो कुनै पार्टीमा नि छैन। चाहे कङ्ग्रेसमा हेर्नुहोस्, चाहे कम्युनिस्ट एमालेमै हेर्नुहोस्, हाम्रै पार्टीमा हेर्नुहोस्, त्यस्तो विधि खाल्डो छैन। अहिले जति पनि दसैँ वडामा वडा अध्यक्ष टिकट पाएका मेयर उपमेयरहरू सबै अरबपति, वडा सदस्य समेत अरबपति ऱ्याङ्कका मात्र छन्। अनि उही पार्टीले चाहिँ यहाँ वर्ग सङ्घर्षका कुरा गर्छन्। यहाँ अहिले निश्चित व्यक्तिको हातमा छ सम्पत्ति भक्तपुर नगरपालिकाभरिका जनताको। अहिले त यहाँका मतदाताहरू त पहिला भन्थे हामी पूर्वका मान्छेलाई चार आने भन्थ्यौँ, अहिले यहाँका जनता चाहिँ चार आनेमा परिणत भइसकेको छ। जुन जग्गा जमिन बेच्दै गयो, व्यवहार गर्दै गए, यहाँका मजदुर र किसानको लागि पार्टी मात्र नेपाल मजदुर किसान पार्टी, उसले मजदुर र किसानको लागि 40औँ वर्ष राज गर्दा केही एक सिन्का पनि भाँचेको छैन। त्यही भएर यिनीहरू योपालि अब सबै जनताले, युवाहरूले जुन शिक्षित छन्, घर घर स्नातक छन्, सबै बेरोजगार छन्, त्यो बेरोजगारहरू अब परिवर्तन। अहिले यो 5 वर्षको उनीहरूको कार्यकालमा पुनर्निर्माणको सम्बन्धमा नेकपा एमाले ल्याएकै बजेटबाट पुनर्निर्माण भएको छ।
केन्द्रीय बजेटबाटै हो त्यो।
जति पनि धरोहर बनिएको छ केन्द्रीय बजेटबाट नेकपा एमालेको सरकार हुँदाखेरि यहाँको धरोहरहरूको लागि 2 अर्ब बजेट पठाइदिएको थियो। त्यस्तै गरी किसानको हक हितको कुरा गर्ने हो भने यहीँ स्थानीय जनप्रतिनिधि भइसकेपछि एकचोटि स्थानीय वडाबाट वितरित बिउ, धानको बिउले गर्दा हाइब्रिड त्यो धान पाकेन, सबैको नष्ट भयो। तर उसले यसको क्षतिपूर्ति दिन्छु भनेर दिनभरिभरि लाइन राखेर पूर्जा सङ्कलन गरेर एक पैसा पनि क्षतिपूर्ति दिएन। उसले के गर्यो किसानको लागि? किसानको जग्गा जमिन सबै हनुमन्तेले डुबानमा पार्छ। डुबानको भयो, अब त हनुमन्ते करिडोर बनाउनु पर्छ भनेर हामी नेकपा एमाले बजेट ल्यायौँ। सिर्जना नगरसम्म सफल भयो। जुन अहिले राधे राधे चोक भन्छ, त्यो राधे राधे चोक डुबानबाट बचाइसकेका छौँ हामीले। तर त्यहाँदेखि भक्तपुर नगरपालिकाको सिमानामा पुग्ने बित्तिकै यिनीहरूले खबरदार, तिमीहरू यहाँ छिर्न पाइँदैन, दोहोरो भिडन्त हुन्छ भन्यो। जसले गर्दा अहिले सबै त्यो खोला बगरका सबै हरेक वर्ष धान रोपिन्छ, काट्न चाहिँ नपाउने अवस्था छ। उसले किसानको लागि हित गरेको छ त 5 वर्षमा। त्यस्तै गरी तपाईँको अहिले सबै भक्तपुरका जनताको भनेको यो भक्तपुर नगरपालिकाभित्र खेती त बाँकी छँदै छैन भन्दा नि हुन्छ, किनभने उसले भएका जति जग्गा प्लानिङ गर्दै जान्छ र आफ्नै कार्यकर्तालाई राम्रो राम्रो प्लटहरू मिलाएर या बेच्नेहरूलाई सस्तोमा पहिले आफ्नै कार्यकर्ताहरूले किनेर राखेको छ। अनि यहाँका जनताको जम्मै जग्गाहरू, जग्गा जमिन भक्तपुर नगर बाहिर, चामुण्डा नगर बाहिर, सूर्यविनायक नगरपालिकाभित्र छ। जुन त्यो पनि त्यसै नगर त्यसै पार्टीका कार्यकर्ताहरूको भट्टाले लिइराखेको छ। अब यहाँका जनता त अब त्यो भट्टा छोडेर गयो भने अल्छी भइसकेको छ, खेती पनि गर्न जाँदैन अब। अनि उसले किसानको लागि के गरेको छ त?
आखिर
उसको एउटै मात्र पाउनुको भनेको उसले निषेधको राजनीति गरिरहेको छ। निषेधको राजनीति भनेको किसान मजदुर पार्टीलाई भोट नदिने अवस्था देखे कि त्यसको घरमा झगडा पार्ने, अघि नै पनि मैले तपाईँलाई अनौपचारिक रूपमा भने, झगडा पार्ने, स्वास्नी माइत पठाइदिने, डिभोर्स लोग्ने स्वास्नी हो भने डिभोर्सै पारिदिने, दाजुभाइ छ भने छुट्टी भिन्न बनाइदिने, अनि टर्चर दिने, समाजमा गुठीबाट बहिष्कार गराइदिने, यो निषेधको राजनीतिले गर्दा चाहिँ यहाँको मान्छेले भइराखेकै छ, भएकै होइन।
हजुर, त्यस्तो भएको छ र
मेरै वडा अध्यक्षलाई अहिले भने, अघि नै भने, अक्षय सुन्दर प्रजापतिजीलाई अहिले उहाँको घरमा जानुहोस्, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्यहरू दुईजना धरना कसेर बसिरहेको हुन्छ।
को हो को भन्नुहोस् न, कति नम्बर वडा अध्यक्ष हुनुहुन्छ?
यो 9 नम्बर वडाको वडा अध्यक्ष
हजुर, ए उहाँलाई चाहिँ फिर्ता लिनुपर्छ भनेर दबाब दिनुभएको थियो।
अफेर्ता किन प्रचार गरेको, किन घर दैलो गरिस् भनेर यस्तोसम्मको टर्चर छ।
अनि तपाईँले घर दैलो गर्न पाउनु भएको छ कि छैन?
गरेँ हामीले त किन डराउनु? जुन हाम्रो उम्मेदवार चाहिँ निडर भएर बसिराख्नु भएकोले घरमा नगइकन यहीँ सुत्नुहुन्छ ल, यहीँ चकरीमा सुत्नुहुन्छ, घर जानुहुन्न, घर जाँदैन, त्यहाँ टर्चर दिएको दिए गर्छ, बरु घरै जान्न, किन यिनीहरूसँग डराउनु भनेर प्रचार प्रसार तीव्र गतिमा गरिरहेछौँ।
ए
यतिसम्म धम्की दियो अरे, तैँले 1500 भोट ल्याइस् भने म राजीनामा गरिदिन्छु, तिमी जिते सरो भयो अरे, त्यतिसम्म धम्की दियो अरे।
भनेपछि को जानुहुन्छ यसरी धम्की दिन?
नेपाल मजदुर किसान पार्टीका अहिलेका नेमकिपाबाट वडा अध्यक्ष प्रत्याशी रविन्द्र ज्याखो बन्ने, अनि तपाईँको के सुजखु वडा सदस्य उठेको केन्द्रीय महिला सङ्घको केन्द्रीय सदस्य हो नेपाल मजदुर सुजखु भन्ने छोरीमाया सुजखु प्रजापति भन्ने, उहाँहरू चाहिँ गएको गाई गर्ने।
हजुर।
तालमेल त होइन, त्यो एउटा समीकरण हो। त्यहाँको अब फलाना मान्छे चाहिँ त्यो फलाना वडाको लागि चाहिने नै हो भनेर देखेर विकास प्रेमी हाम्रो उम्मेदवारभन्दा उहाँहरूको उम्मेदवार विकास प्रेमी देखेर हामीले एक हिसाबले उम्मेदवारी नदिएको हो।
ए हजुर।
किनभने हाम्रो उम्मेदवार त्यहाँ जितेर गए पनि उहाँले जस्तो त्यो वडालाई स्याहार्न सक्दैन, हेर्न सक्दैन भनेर 3 वडामा हामीले उम्मेदवार काङ्ग्रेसलाई छोडेको भन्ने।
कुन वडामा? काङ्ग्रेसले छोडेको एक किसिमले, अनि काङ्ग्रेसले पनि तपाईँहरूलाई छोडेको छ?
अनि काङ्ग्रेसमा हामीले एक वडामा चाहिँ काङ्ग्रेसले किन छोडेको भने नेपाल मजदुर किसान पार्टीकै पूर्व प्रधान पञ्च पूर्व वडा अध्यक्षको छोरा रमेश न्याङ चाहिँ उठ्नु भएको छ अहिले। पहिला उहाँको बुवा चाहिँ नेपाल मजदुर किसान पार्टीको एउटा खम्बा, 4 खम्बामा एक खम्बा हुनुहुन्थ्यो। उहाँको छोराले नेमकिपा छोडेर र जनप्रतिनिधिसहित अस्ति एमाले प्रवेश गरेको 2 वर्ष अगाडि एमाले प्रवेश गर्नुभएको थियो र उहाँको अहिले रमेश न्याङचाहीलाई उठ्नु भएको भएर त्यहाँ कङ्ग्रेसदेखि सबैले वडा अध्यक्षमा उम्मेदवारी नै दिनुभएको थियो। भोलिपल्ट फिर्ता लिनुभयो। त्यो वडा र 3 वडामा मात्र हो। अनि एउटा 6 वडामा चाहिँ हामी अब योपालि पहिला माओवादी र एमाले हुँदा चाहिँ छुट्टा छुट्टै थियो भोट, तर अहिले माओवादी र एमाले छुटे पनि त्यो पूर्व माओवादीका साथीहरू सबै एमालेमा बस्नु भएको भएर त्यहाँ वडामा पनि जित्छौँ हामी। जमानत जफको त कुरै नगरौँ, योपालि जमानत जफ हाम्रो चाहिँ होइन, तिनीहरूको चाहिँ हुन सक्ने अवस्था छ। अब त्यस्तो भन्दा उनीहरूलाई सानो सम्झेको त होइन, ऊ 40 वर्ष राज गरेको हो होइन। हामी योपालि उसलाई सजिलै जित्न दिने पक्षमा छैनौँ र त्यस्तो भनेर हामी अनैतिक कार्य गरेर, उनीहरूले जस्तो निषेधको राजनीति गरेर, उनीहरूले जस्तो नीतिगत भ्रष्टाचार गरेर नगरपालिका कोषबाट चुनावको बेला पैसा बाँडेर त्यस्तो काम चाहिँ हामी गर्दैनौँ। हामी निस्वार्थ रूपमा हाम्रो सिद्धान्त, हाम्रो प्रतिबद्धताहरू मात्र जनताको घर दैलोमा पुर्याएर हामी योपालि जितको नजिकै एकदम टफ कम्पिटिसनमा हुन्छौँ। हार जित
एमाले दिन्छ टक्कर कि काङ्ग्रेसले दिन्छ फेरि?
एमाले, कङ्ग्रेसको त घर दैलो प्रचार प्रचारै कार्यक्रमै छैन, कसरी काङ्ग्रेसले दिन्छ?
त्यसो त प्रचार प्रसार तपाईँहरूले पनि गर्न सक्नु भएको छैन नि त धेरै।
होइन, हाम्रो प्रचार प्रसार त धेरै छ। हाम्रो प्रचार प्रसार त यो चुनावी सभा मात्र आजै छ, विशाल जनसभा छ तौमडीमा 27 गते छ।
हजुर।
अब हाम्रो श्रद्धेय अध्यक्षज्यू नै ल्याउने कुरा भइरहेछ। फेरि भोलि छ, 25 गते छ, 26 गते छ, 27 गते नै अब भक्तपुरभरि विशाल जनर्याली छ, सयौँ बाजागाजा सहितको र्याली छ। हाम्रो त लगातार थुप्रो कार्यक्रम छ नि। अहिले घर दैलोमा हरेकको घरभित्र एउटा एउटा ब्यालेट पेपर छिरिसकेको छ। उहाँहरूले अहिले समथिङ के गरिबी वृद्ध वृद्धा कोष कि समथिङ एउटा कोष छ नगरपालिकासँग।
हजुर।
अहिले निर्वाचनको मुखमा आएपछि घर घरमा गएर तपाईँको छोराछोरीले तपाईँलाई खाना दिन्छ, चिया खाने पैसा दिन्छ भन्दै बुझ्न जाने, छ भने पनि दिने, छैन भने 500 रुपियाँ घर घरमा अस्ति बाँधेको थाहा पाउने बित्तिकै मैले निर्वाचन आयोगमा यसरी गर्दैछ भन्ने बित्तिकै पुलिस पठाएपछि त्यो कार्य चाहिँ रोकिया छ।
त्यो सामाजिक त्यो कोषको पैसा त्यो रोक्यो भनेपछि प्रभावित गर्न खोजेकै हो
अहिले तत्काल चाहिँ खोजेकै हो। 500-500 रुपियाँ बुढाबुढीहरूलाई 500-500 रुपियाँ। नैतिक रूपमा त उनीहरू यो भक्तपुरमा हारिसकेका छ। नैतिक रूपमा त जुन यसरी निषेधको राजनीति गरेर वडा अध्यक्ष दिँदा तर्साउने, हाम्रो एउटा वडा सदस्य उठेको छ 6 वडामा शरीफ सुवाल भन्ने, उहाँलाई पनि बाउले अब आइन्दा त घरमा छिर्न पाइँदैन, बाउले नै, छोराको बाउले नै चाहिँ अब त अब उम्मेदवारी दिएर आइस्, अब त घरमा छिर्न पाइँदैन भनेर आज ऊ पनि घर गएको छैन राम्रोसँग।
बाउले नै, छोराको बाउले।
यस्तोसम्मको निषेधको राजनीति गर्नु भनेकै उनीहरू बुवा नेपाल मजदुर किसान पार्टीको
बुवा नेपाल मजदुर किसान पार्टी हो, अनि छोरा यताबाट सुरक्षाबाट उम्मेदवार भएपछि
यता हाम्रो युवा सङ्घको भक्तपुर नगरको अध्यक्ष हो, त्यही भएर उहाँलाई वडा सदस्यमा उठाएको यसपालि त्यसरी चाहिँ गरिराख्नु भयो शरीफ सुवाल भन्ने।
ए उहाँ युवा सङ्घको नगर अध्यक्ष उहाँ। ए
अब यस्तो निषेधको राजनीति भने उनीहरू नैतिक रूपमा त हारै भएको हो। हामी त्यो हारे पनि हामी हार चाहिँ मान्दैनौँ, उनीहरू नैतिक रूपमा त हारि नै सकेका छ। सर्वप्रथममा त उहाँहरूले आज खोपा कलेजलाई विश्वविद्यालय बनाउँछु भनेर उहाँहरूले यहाँका जनतालाई धेरै वर्ष भयो त्यो जुन उहाँहरूको घोषणापत्रमा नि छ, तर उहाँहरूले धेरै वर्ष भइसक्यो खोपा कलेज विश्वविद्यालय बनाउँछु भन्दै यहाँका जनतालाई मूर्ख बनाउँदै भोट दिइराखेको।
त्यो घोषणापत्रमा पनि थियो। हजुर।
तर उहाँको जुन खोपा कलेजलाई विश्वविद्यालय बनाउनेमा शिक्षा मन्त्री गिरिजामणि पोखरेल हुँदाखेरि पास हुन्थ्यो, त्यो भक्तपुरकै स्वकीय सचिव थियो शिक्षा मन्त्री गिरिजामणि पोखरेलको देवेन्द्र श्रेष्ठ भन्ने स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँलाई पनि त भक्तपुरको त्यो खोपो कलेज विश्वविद्यालय भएको हेर्न चाहनुहुन्थ्यो नि। तर उहाँहरूको जुन कहीँ कतै विश्वमा नभएको अमान्य नियम बमोजिम विश्वविद्यालय चाहिने भएकोले गिरिजामणि पोखरेलको पालामा पास नभएको। उहाँहरूको माग के छ भने खोपो विश्वविद्यालयको दिन जहिले पनि नगर प्रमुख हुनुपर्छ भन्ने एउटा मागले गर्दा नदिएको हो वास्तविकता।
ए पदेन सदस्य जस्तै।
जहिले पनि त्यहाँको पदेन सदस्य प्रमुख डिन चाहिँ नेपाल सरकारको हुनुपर्नेमा
एकाडेमिक मान्छे हुन्छ नि त्यो त, दिन त हो हो।
एबिसिडी हुनुपर्नेमा जहिले पनि त्यहाँको दिन नगर प्रमुखै हुनुपर्छ
बिसी भाइस चान्सलर
भन्ने त्यो माग भएकोले त्यो पास नभएको हो। र अब यो मागलाई चाहिँ हामी सर्वप्रथम हामी जितेर गयो भने सर्वप्रथम खोपो कलेजलाई त्यो बुँदा झिकेर हामी खोपो कलेजलाई विश्वविद्यालयमा परिणत गर्छौँ।
विश्वविद्यालयमा
र त्यो विश्वविद्यालयबाट आम्दानी भएको रकमबाट यहाँ भक्तपुर नगरपालिकाभित्र धेरै सामुदायिक विद्यालयहरू छन्, जस्तै यहीँ नजिकै छ, 400-500 पनि विद्यार्थी छैनन्। त्यस्तो सामुदायिक विद्यालयहरूलाई एउटा निश्चित रकमहरू अनुदान दिएर त्यहाँको शिक्षा गुणस्तरलाई चाहिँ बढी से बढी उच्च स्तरको शिक्षा दिने प्रयास गर्छौँ र जसले गर्दा यहाँका निजी शिक्षालयहरू विद्यालयहरू भक्तपुरबाट भाग्नुपर्ने अवस्था बनाउँछौँ हामी। यहाँका सबै सम्पूर्ण सामुदायिक स्कुलमा हामी माध्यमिक तहसम्म निःशुल्क गर्दैछौँ। त्यस्तै गरी +2सम्मका सम्पूर्ण शिक्षा सामग्री निःशुल्क बाँडिन्छौँ। अनि दोस्रो कुरा भनेको यहाँको जुन अहिले विश्व सम्पदा सूचीकृत भक्तपुर सहर भनेर चिनिन्छ, तर यहाँ पर्यटकहरू आउँदा नाक थुनेर जान्छन्, जुन चारैतिर खुल्ला ढलले गर्दा यो खुल्ला ढल मुक्त बनाउँछौँ, जसको लागि 2038-39 सालदेखि नै त्यहाँ भौतिक संरचनाहरू तयार छ। त्यति बेला विद्युत नभएकोले गर्दा त्यो असफल भएको थियो र अहिले त हामी विश्वमा तेस्रो मुलुकमा विद्युत बेच्ने अवस्थाको भएकोले विद्युतको समस्या नभएकोले त्यो सजिलै सफल पार्न सकिन्छ। अर्को कुरा हनुमन्ते करिडोर जुन सृजनानगरमा आएर रोकिएको छ, त्यो हनुमन्ते करिडोर सफल पार्छौँ हरित गृहसहित। त्यस्तै गरी स्वास्थ्यको कुरा गर्दाखेरि हाम्रो सरकारको पालामा, एमाले सरकारको पालामा क्यान्सरलाई 2 अर्ब रुपियाँ बजेट पठाएका थियौँ, जो नगरपालिका अहिलेसम्म त्यो खर्च गर्न उदासीन छ। त्यस्तै गरी हामीले मानव अङ्गलाई 1 अर्ब पठायौँ, त्यो पनि खर्च गर्न उदासीन छ। अब मानव अङ्ग क्यान्सर भक्तपुर अस्पताल लगाएर मिलाएर एउटा विज्ञान प्रतिष्ठान भनेर खोल्छौँ, जसले गर्दा यहाँका विद्यार्थीहरूले मेडिकल शिक्षाको लागि अन्यत्र जिल्लामा जानुपर्ने अवस्था हुने छैन र सकभर त्यहाँ सस्तो से सस्तो देशैभरिका जनताका छोराछोरीले पढ्न पाउने गरी निकै सस्तोमा पाउनु पर्ने गरी नगरपालिकाले छुट्टै एउटा कोषैको व्यवस्था गरेर जाने हामी योजनामा छौँ। अब बेरोजगारहरूको लागि त यहाँको लागि काष्ठकला, शिल्पकला, धातुकलाहरू छन्, जुन निःशुल्क रूपमा तालिम दिन्छौँ यहाँका युवाहरूलाई। त्यस्तै गरी यहाँ पर्यटकहरू आउने भएकोले गर्दा हरेक वडाबाट वडा स्तरीयबाटै 5-7 थरीका विदेशी भाषाहरू सिकाइन्छ, जसले गर्दा पर्यटकहरूलाई यहाँ घुमाउँदा पनि उनीहरूको दैनिक जीवनसम्म चलाउने आय आर्जन गर्न सकिन्छ। त्यसै गरी महिला दिदीबहिनीहरूको लागि भनेर हामीले सिलाइ बुनाइका सबै निःशुल्क तालिमहरू दिन्छौँ। उहाँहरूबाट उत्पादित सामानहरूलाई बजारीकरणको लागि सहज बजारीकरणको व्यवस्था गरिदिनेछौँ। त्यसै गरी यहाँको किसानहरूको लागि जुन अघि नै भन्नुभयो तपाईँले, किसानहरूको सबभन्दा समस्या भनौँ मङ्सिरको बेलामा मलको, रासायनिक मलको समस्या हुन्छ। त्यसको लागि हामीले रासायनिक मलको लागि भनेर एउटा क्षेत्र ठाउँ खोलेका छौँ, जहाँ कारखाना नै बनाउँछौँ। अब अर्काको भरमा पर्न नपर्ने, विदेशीको भरमा पर्न नपर्ने मल कारखाना स्वदेशमै यहीँ भक्तपुरमै खोलिदिनेछौँ। त्यसै गरी अब युवाको खेलकुदको लागि भनेर
मल कारखाना सङ्घीय सरकारले नसकेको काम तपाईँले गर्ने,
मल सङ्घीय सरकारले वास्तै गरेन, किन नसक्नु? जम्मा तपाईँको 20 अर्ब रुपियाँ बजेट भयो भने कत्रो खोल्ने र हामी त्यो त फेरि नगरपालिकाले सङ्घ प्रदेशसँग समन्वय गरेर खोल्ने हो नि त। फेरि पहलै गर्दैन भने त खुल्लै खुल्दैन, कसै न कसैले एउटा पहल गर्नु पऱ्यो नि त पहिला।
ठिक हो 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 ठिक
हामी त्यसमा चाहिँ पहल गर्छौँ र त्यो खोल्छौँ। अब खर्च गर्ने कुरामा चाहिँ उनीहरूको मुखैमा त्यो झुन्ड्या हुन्छ, एमालेको भनेको विदेशी दलाल, यो पार्टी पैसाले जित्ने भन्छन्। तर म कहाँको मान्छे हो र मैले खर्च गर्नलाई? म पनि त यही वडामा जन्मेको, यही सङ्घ अहिले जहाँ हामी बसिरहेका छौँ यही वडाको केटा हो, म पनि एउटा किसानको छोरा हो।
हो यही
म कुनै दुई नम्बरी व्यापार धन्दा गर्दिनँ, एउटा बिहान बेलुका खेतीपाती गरेर मैले कहाँको के खेत बेचेर उम्मेदवारी उठ्छु होला त? आज खेतबारी बेचेर भोलि मेरा बालबच्चालाई अन्धकारमा म पार्ने गरी म राजनीतिमा होमिन्छु होला त? त्यो उहाँहरूको गलत बुझाइ हो। अहिलेसम्म साँच्ची भन्नुपर्दा आजको दिनसम्म, आज 24 गते भयो, आजसम्म जम्मा जमी फ्लेक्स यो तपाईँहरूले देखिराख्नु झन्डा सन्डा गरेर 96-97 हजार रुपियाँ खर्च भयो होला आजसम्मको खर्च दसैँ वडाभरि।
ओहो।
त्यो पनि हाम्रै वडा अध्यक्ष उम्मेदवारी दिँदा 10-10 हजार रुपियाँ हामीले दिएका थियौँ। मेयरको उम्मेदवारले 10,000 राख्नुपर्ने भनेको थियो, 50,000 5जनाको उम्मेदवार दाबी थियो, 50,000 त्यही भयो। वडा अध्यक्ष दाबी गर्ने 5-5 हजार दिनुपर्ने हुन्थ्यो, 1 लाख चाहन्छौँ त त्यही पैसा छ। कसैसँग चन्दा पनि 1 रुपियाँ उठाएका छैनौँ। मतदाता त 58,000को हाराहारीमा छ, तर यहाँ प्रायः जसो 80% त मत खस्छ नै, त्यसमध्ये 78% सदर मत 45,000 मत खस्छ, सदर मतै हुन्छ 45,000। त्यसमध्येमा मैले 15देखि 18,000को मत ल्याएँ भने म विजयी हुन्छु। 15 प्लस गर्न सकिनँ भने चाहिँ हार्छु, कन्फर्मै हार्छु। तर 15 प्लस हुने बित्तिकै म जित्छु भन्ने चाहिँ
15 प्लस ल्याउने तपाईँलाई विश्वास छ होइन, कोसिस गर्नुहुन्छ?
विश्वास पनि छ, कोसिस पनि गरिरहेको छु।